कस्तो हाँस उठ्दो देखिरहेको रहेछ है साथीहरू, माथि डल्लो। मेरो केस चाहिँ नि यस्तो डरलाग्दो ड्राई भएको थियो कि तपाईँहरूले त्यो बिहानको भिडियो अन्त अघि मैले मिनी भ्लग हालेको थिएँ त्यसमा देख्नुभयो होला है, एकदमै ड्यामेज भएको छ कलर। पहिला पुरा लाउँथेँ नि त केसमा कि, त्यो भएर चाहिँ चटटटटट दिउँसो चाहिँ रिस उठेर मैले साथीहरूसँग के कुरा गरेको, मेरो चाहिँ नि अब तिमीहरूलाई जाडो भयो भने चाहिँ आगो ताप्नु मन पऱ्यो भने चाहिँ मलाई भन्नु ल, म उयो के भन्छ यो केस डराउँछु, यसो गर्दै फुरुरु आगो जल्छ, यस्तो डरलाग्दो ड्राई छ भन्दै रिस उठेर भन्दै थिएँ है। तर जस्ट भनाइ मात्रै हो नि त्यो, अब रिस उठ्दा भइहाल्छ त्यस्तो कुराकानी है, हुन्छ नि। अन्त मलाई चाहिँ पुरा रिस उठ्यो कि त्यहाँदेखि चाहिँ म चाहिँ आउने साथ हो केसमा चाहिँ ओइलिङ गरेर चाहिँ माथि केस डल्लो पारेको नि, किनभने त्यो च्याप च्याप तेल हुन्छ नि यस्तो घाँटीतिर, अन्त मलाई पुरा सकसक लाग्छ कि। सो त्यही भएर चाहिँ आज ओइलिङ गरिरहेको छु राति, बिहान नै उठेर यताउता काम गरेर नुहाएर चाहिँ जान्छु भनेर चाहिँ हो। एकछिन ल पानी खाइहाल्छु। कस्तो हाँस उठ्दो देखेँ है, मुख यत्रो फुल्लाएर पानी खाएर। ए हो, ओइलिङ गरेर चाहिँ छ्याप्पै बनाइदिइरहेको छु। बाँदरे केस यस्तो डरलाग्दो छ साथीहरू, मैले अगाडि पङ्स काट्नुको रिजनै त्यो हो, मलाई पुरा रिस उठ्छ क्या हौ यो बाँदरे केस देख्दा। बरु पङ्स काट्यो भने चाहिँ एटलिस्ट यो छोपिन्छ नि त, अन्त त्यो भएर काट्छु होइन। अन्त अब आज बेलुका त मैले मजाले ओइलिङ गरिरहेको छु, बिहान चटक्कै धुनुपर्छ हो, त्यहाँदेखि चाहिँ अलिक फर्ममा आउँछ, नभए चाहिँ अब बिहान देखिहाल्नु भयो, अघिको भिडियोमा देखिहाल्नु भएको छ, चट्टटटट हुन्छ नि यस्तो। अब के भन्छ अनुहार स्किन होइन, स्किन त ड्राई छँदैछ, केस पनि ड्राई हुन्छ हौ यार साथीहरू। त्यो भएर चाहिँ होइन, मलाई चाहिँ फेरि नि ओइलिङहरू चाहिँ म हतपत नगर्ने मान्छे हो केसमा, बुझ्नुभयो। अन्त हुन्छ नि अब अहिले चाहिँ नि पुरा केस ड्यामेज भएको छ कलरले कि, त्यो भएर चाहिँ हेयर कलरहरू पुरा लाउँथेँ म सानो स्कुल पढ्दादेखि नै हेयर कलरहरू लाउँथेँ होइन, घरबाट दिनुहुन्थेन तर पनि नि लुकी छुपी गर्दै लगाउँथेँ नि त, पुरा मन पर्थ्यो मलाई होइन, स्टिल मनपर्छ, तर के गर्नु केस ड्यामेज गर्छ। तर म लगाउँछु होला, फेरि पनि लगाउने सोच्दैछु। यो केस भन्ने आउँदै गर्छ, काट्दै गर्नुपर्छ, नयाँ आउँदै गर्छ होइन, आफ्नो सोख बाँचिन्जेलसम्म त पुरा गर्नु पाइयो नि त होइन। फुल चाहिँ गर्दिनँ तर थोरै हाइलाइट गर्नु चाहिँ मन छ, दुई स्टिक जस्तो, हेरौँ के हुन्छ। मेन कुरा त पैसा हो है साथीहरू, पैसा हो। अब पैसाले के भन्छ त्यो समयमा हो, गर्नु चाहिँ गर्नु इच्छा छ। सो आजको बेलुका चाहिँ चरक्कै पारेर सुतिन्छ, बिहान उठेर चाहिँ चरक्कै धोएर फ्रेस भएर ड्युटी जानुपर्छ हो। तपाईँहरू खानाहरू खाइसक्नु भयो भएन साथीहरू? मैले त खाना खायो हो, खाना खाइनँ, आज खाइनँ मैले नि, बजारमा अलिअलि के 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 कचर पचर खाइ भयो कि, सो त्यो भएर खाना खानै मन परेन हो। त्यही हो, अब तपाईँहरूले पनि डिनर गर्नुभयो भएन, सो मजाले डिनर गर्नुहोस् होला है त, गर्नुभएको छैन भने गरिसक्नुभयो भने मजाले सुत्नुहोस् होला। So bye bye, good night everyone. अब म पनि सुत्छु।